तपाईहरुलाई म आज सिकाउँदैछु गाउँमा चाहिँ कसरी घाँस काटिन्छ भन्ने कुरा। तपाईहरुले यो हेरेर तपाईहरुलाई चाहिँ यो प्रयोगात्मक सिप पनि हुन सक्छ। तपाईले यति बेला Music Express Nepal YouTube channel हेरिराख्नु भएको छ। आजको यो बसाइमा यो च्यानलले बिल्कुल नयाँ
तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
तपाईले यति बेला Music Express Nepal YouTube channel राख्नु भएको छ र आज मैले तपाईलाई रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 घेत्मा स्थित जहाँ एक दुईजना साना बाबुहरू अथवा दुईजना युवकले घाँस काटिराखेको मैले तपाईलाई देखाइराखेको छु। यो तपाईलाई चाहिँ प्रयोगात्मक सिप नै भन्नुपर्छ। तपाईले यसरी यो भिडियो हेर्नुभयो भने तपाईले कसरी घाँस काटिन्छ, हँसियाले यस्तो अवस्थामा कसरी घाँस काटिन्छ भन्ने कुरा मैले तपाईलाई देखाइरहन गइराखेको छु। र प्रविधिले पछिल्लो समय छलाङ मारेको छ। तराईका विभिन्न ठाउँमा अथवा विकसित सहरमा अहिले पनि एउटा चाहिँ प्रविधि मार्फत घाँस काट्ने र खेत जमिन पनि एउटा चाहिँ प्रविधि मार्फत जोत्ने, जमिनलाई चाहिँ जमिनमा आफ्नो चाहिँ उत्पादन बढाउने काम हुने गरेको हामीले सुन्ने गरेका छौँ। तर पनि हाम्रो ग्रामीण दूरदराजका बस्तीमा विकासले फड्को मार्दै गर्दा यहाँ त्यस्तो खालको चाहिँ प्रविधि अपनाउन नसक्दा अझै पनि निकै दुःख झेल्नु परेको छ, भोग्नु परेको छ। मैले यो विषयमा तपाईँलाई जानकारी गराइराखेको छु। यहाँका गाउँघरमा पुरानो परम्परागत प्रणाली नै छ। यहाँ अझै पनि गोरुको सहायताले खेतबाली जोत्ने गरिन्छ र त्यसरी चाहिँ उत्पादन गरेर यहाँका चाहिँ आम नागरिकहरूले आफ्नो दैनिकी गुजार्दै आइरहेका छन्। र आजको यो दिनमा मैले तपाईँलाई चाहिँ यो एउटा सानो सानो जमिन छ, यहाँ खेत छ, यसमा चाहिँ अब केही समय पछाडि गोरुको सहायताले जोत्ने कार्यक्रम सुरु हुँदैछ। त्योभन्दा अगाडि यसमा रहेको घाँसलाई यी दुई बाबुहरूले यसरी चाहिँ प्रयोगात्मक अभ्यास मार्फत आफ्नो सिप कला प्रदर्शन देखाइरहेका छन्। तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई पनि अनौठो मात्र होइन, रोचक पनि लाग्न सक्छ। यी बाबुहरूसँग भएको सिप तपाईँले पनि लिन सक्नुहुन्छ। हातमा हँसिया छ। यो बिहानको समयमा यसरी यी बाबुहरू यसरी चाहिँ घाँस काटिराखेका छन्। मैले तपाईँलाई यो भिडियो देखाइराखेको छु र म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलले तपाईँलाई रुकुम पश्चिम अथवा देशका विभिन्न क्षेत्रमा पुगेर यहाँको जीवनशैली, कला क्षेत्र, संस्कृति, यहाँको परम्परा र सम्पूर्ण रोचक क्षेत्रहरूलाई समेटेर अहिलेसम्म तपाईँहरूलाई मनोरञ्जन पनि दिने काम पनि गरिराखेको छ। यो सँगसँगै समाजमा पछाडि परेका समुदाय, सीमान्तकृत वर्ग र हरेक राजनीतिक क्षेत्रलाई पनि समेट्ने गरेको छ। मैले यहाँहरूलाई जानकारी गराइराखेको छु। आजको यो दिनमा मैले तपाईँलाई रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 घेत्मा स्थित यो ठाउँबाट तपाईँलाई मैले यो भिडियो दृश्याङ्कन गरेर तपाईँलाई चाहिँ देखाउने प्रयास गरिराखेको छु। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूले यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्नुहोला र सकेसम्म हामीलाई सब्सक्राइब चाहिन्छ, जतिसक्दो सब्सक्राइब गर्नुहोला। तपाईँका आफन्तजन साथी भाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला, सब्सक्राइब गर्न लगाउनुहोला र केही सुधार गर्नुपर्ने कुराहरूलाई पनि तपाईँले कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई यसरी यो भिडियो देखाइराखेको छु। यो भिडियो तपाईँले हेर्दै गर्दाखेरि कसरी घाँस काटिन्छ अथवा गाउँमा हँसियाको सहायताले, यसलाई आँसी पनि भनिन्छ हाम्रो भाषामा, गाउँघरको भाषामा आँसी भनिन्छ, तर यसलाई नेपाली शब्दकोशमा हँसिया भनेर तपाईँले सुन्नुभएको होला। हँसिया मार्फत यसरी चाहिँ जोखिम मोलेर घाँस काट्ने गरिन्छ। तपाईँले चाहिँ तपाईँसँग हातमा सिप भएन भने जोखिम पनि हुन्छ, त्यो हँसियाले तपाईँको हात पनि काट्न सक्छ। हेर्नुहोस् तपाईँले यो के कस्तो छ यहाँको ठाउँमा, यति यस्तो छ हेर्नुहोस्, घाँसले भरिभराउ छ। मैले तपाईँलाई भिडियो देखाइराखेको छु। दुईजना बाबुहरू अथवा उमेरले 13-14देखि माथिका भाइहरू छन्। यिनी भाइहरूले यसो घाँस काटिराखेका छन्। मैले तपाईँलाई यो दृश्य देखाइराखेको छु यहाँ यसरी। र भाइहरूले काटेको, बाबुहरूले काटेको घाँस पनि यसो दृश्य मैले देखाएँ तपाईँहरूलाई। यसरी यसो भइराखेको छ, तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। र एकदम जोखिम छ, बिहानको समय छ र यो बर्खा पनि सकिनै सकिने लागेको छ। यो खास बर्खायामको समयमा अविरल वर्षा भइरहने र अनि यो पाखो जमिनमा चाहिँ यसरी चाहिँ जङ्गल पलाउने र यो जोत्ने समयमा चाहिँ झन्झटिलो समस्या हुने भएकोले यसलाई सहज रूपमा चाहिँ र आफ्नो गाईबस्तुलाई यो घाँस पनि उपयोग हुने भएकोले यसरी चाहिँ बाबुहरूले चाहिँ जुटिराखेका छन्। तपाईँले यो भिडियो हेरेर अवश्य पनि आफ्नो गाउँघरमा तपाईँले पनि यसरी चाहिँ काम गर्न सक्नुहुनेछ, यसरी घाँस काट्न सक्नुहुनेछ भन्ने एउटा उदाहरण पनि दिन कोसिस गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यसरी काटिन्छ। यो भिडियो हेर्नुहोस् र मजा लिनुहोस्। सँगसँगै यो जोखिम पनि छ, तपाईँले यसलाई चाहिँ राम्रोसँग हेर्नुभयो भने यो तरिका अपनाउन सक्नुहुनेछ। र यति बेला अब यहाँ हामी केही समय पछाडि तपाईँलाई गोरुको सहायताले जमिन जोतेको पनि भिडियो देखाउनेछौँ। त्यसको लागि पनि तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। Music Express Nepal YouTube channel यति बेला ग्रामीण बस्तीमा पुगेको छ र यहाँका हरेक क्षेत्रको भिडियोहरू तपाईँलाई चाहिँ पुर्याउन जमर्को गरिराखेको छ। यहाँको जीवनशैली, यहाँको संस्कृति, यहाँको मूल्य मान्यता र यहाँको रहनसहनको विषयमा तपाईँलाई प्रत्यक्ष रूपमा नभए पनि भिडियो मार्फत प्रत्यक्ष जस्तै हुने गरी यहाँका दृश्यावलोकनहरू कैद गरेर देश विदेशमा रहनुहुनेहरूलाई पुर्याउने कोसिस गरिराखेको छ। अनि मैले छोटो परिचय लिँदैछु यी भाइसँग। यहाँको परिचय लिनुपर्दा के छ, यहाँको नाम के हो?
मेरो नाम खड्गराज पुन।
खड्गराज पुन। अनि के छ, कस्तो लागिराखेको छ?
हजुर।
यो बिहानको समय छ, घाँस काटिराख्नु भएको छ, यो सहज छ कि अलि अप्ठ्यारो छ?
यो नजानेपछि त लास्टै अप्ठ्यारो छ है। आफ्नो सिप हुनुपर्छ घाँस काट्न होइन, नसकेपछि त होइन, सिप नभएपछि त आफ्नो हात पनि काट्न सकिन्छ होइन।
यो सिप भएपछि मात्रै सहज रूपमा चाहिँ घाँस काट्न सकिन्छ, नत्र भने एकदम गाह्रो छ होइन?
हजुर, एकदम गाह्रो छ।
के छ यो यहाँले चाहिँ दैनिक जस्तो चाहिँ गाउँमा चाहिँ रहँदाखेरि घाँस काट्नुहुन्छ कि बेला बखत मात्रै हो?
हजुर, कहिलेकाहीँ काट्छु टाइम भयो भने।
कहिलेकाहीँ मात्रै। ए भनेपछि जे होस् यो घाँस काट्दाखेरि रमाइलो लागिराखेको छ कि अलि यसो अलि हुन्छ नि दुःख, एकदम झन्झट लागिराखेको छ?
हजुर, त्यस्तो केही लागेको छैन होइन। यो शरीरलाई पनि बिहान बिहान फिजिकल जस्तो हुन्छ। हजुर हजुर
फिजिकल जस्तो हुने होइन, आफ्नो चाहिँ सिपको विकास पनि हुने।
हजुर
के छ यति बेला यो भिडियो हेरिराख्नुभएका आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ? यो घाँस काट्दै गरेको भिडियो, तपाईँको भिडियो धेरैले हेरिराख्नु भएको छ, यसरी चाहिँ उहाँहरूलाई तपाईँले यो सन्देश के दिनुहुन्छ? यो घाँस काट्ने चाहिँ अहिले पछिल्लो समयमा युवा पुस्ताले चाहिँ अलिकति चाहिँ होइन अब प्रविधिको विकाससँगै गाउँघरमा चाहिँ अलिकति छाडापन भएको, घुम्ने डुल्ने त्यो खालको चलन पनि छ।
हजुर
तर तपाईँले यो उमेरमा होइन मजासँग घाँस काटिराख्नु भएको छ, यो पक्कै पनि तपाईँको सन्देश अन्य युवा जमातलाई पनि हुनसक्छ।
हजुर हजुर।
के छ यहाँको सन्देश?
यो आजभोलि गाउँघरमा साथीहरूले कसैले त घाँस काट्दैनन् होइन, किनकि घरमा बसेको टाइममा आमा बुवालाई यसो सहयोग गर्नुपर्छ, किनकि आफ्नो कोही मनोभाव हो होइन।
भनेपछि परिवारलाई सहयोग गर्नुपर्छ, आफूसँग भएको सिप देखाउनुपर्छ होइन, जाँगरिलो हुनुपर्छ होइन।
हजुर, जाँगरिलो हुनुपर्छ। हजुर,
अल्छीपना चाहिँ बढी भयो भने त्यो खालको चाहिँ एउटा चाहिँ आफूसँग भएको जाँगर पनि मर्छ भन्ने खालको यहाँको सन्देश छ।
मर्छ। हजुर
निकै राम्रो यहाँको कामको प्रशंसा गर्दछु। अनि के छ, यहाँले चाहिँ यो कृषि पेसा अँगाल्नु भएको छ कि यहाँ योसँगै पढाइ लेखाइ पनि चलिरहेको छ?
हजुर,
यहाँको पढाइ लेखाइ चलिरहेको छ, कृषि पेसा पनि छ।
पढाइ लेखाइ पनि छ, कृषि पनि छ। हजुर,
के छ अहिले चाहिँ यहाँको पढाइ कहाँसम्म पुग्यो?
अहिले बिएड फर्स्ट इयरको इक्जाम दिएर बसेँ हो।
आहा, भनेपछि अहिले ब्याचलर सेकेन्ड इयरको अब सिलसिलामा हुनुहुन्छ।
हजुर हजुर
निकै राम्रो। यहाँ चाहिँ स्नातक तहमा अध्ययन गरिराखेको मान्छेले यसरी चाहिँ घाँस काटेर एउटा उदाहरणीय व्यक्तित्व बन्नुभएको छ र अन्य चाहिँ गाउँघरका र देशका चाहिँ युवाहरूलाई पनि यो भिडियो हेरेर चाहिँ नयाँ केही सन्देश जान सक्छ।
हजुर हजुर
हुन्छ, आगामी दिनमा पनि यहाँसँग यस्तै यस्तै चाहिँ प्रतिभाहरू छन् भने पनि हामी Music Express Nepal YouTube channel मार्फत प्रस्फुटन गराउनतर्फ लानेछौँ। आज हामी विशेष परिस्थितिमा छौँ, सो त्यसकारण हामीले आज चाहिँ यो तपाईँको यो घाँस काट्ने सिपको पनि हामीले यो भिडियो चाहिँ दृश्यावलोकन गऱ्यौँ। हुन्छ, म्युजिक एक्सप्रेस नेपाल युट्युब च्यानलमा केही कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामीले यति बेला तपाईँलाई एकजना युवाको सिप कला कौशलको विषयमा मैले जानकारी गराइराखेको थिएँ। यो रुकुम पश्चिमको आठबिसकोट नगरपालिका 13 घेत्मा स्थित यो गाउँबारी हो र यहाँबाट हामीले तपाईँलाई यहाँको चाहिँ भिडियो देखाउन कोसिस गऱ्यौँ र यो अब केही समय पछाडि यहाँ अब गोरुको सहायताले जोत्ने काम हुँदैछ, प्रविधिले फड्को मारिराखेको छ भन्ने हामीले सुनेका छौँ। तर पनि गाउँघरमा अझै पनि गोरुको सहायताले बाँझो जमिनहरू जोत्ने र त्यसमा चाहिँ खेती गरेर यहाँको नागरिकहरूले आफ्नो जनजीविका चलाउने गरेको अवस्था छ। यो अवस्थालाई मध्यनजर गर्दै मैले गाउँमा के कति दुःख हुन्छ, के कस्ता पीडाहरू हुनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँहरू मार्फत पुर्याउन कोसिस गरेको हो। र यो भिडियो तपाईँले जति सक्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला र सकेसम्म हामीलाई सब्सक्राइब चाहिन्छ, सब्सक्राइब पनि गर्नुहोला। हवस् त, नमस्ते।